कुर्सीमा बसेर देखिँदो रहेनछ यी कुराहरू। अब हामीहरू कुर्सी छोडेर बाहिर आइसकेपछि देखिँदो रहेछ, यो त भद्रगोल देखिँदो रहेछ, बाहिरबाट भित्र यति भद्रगोल देखिँदो रहेछ कि कुरै नगरौँ। अब यो स्थितिलाई, भद्रगोलको स्थिति कहाँबाट कसरी भएको छ भन्दाखेरि हिजो राजनीतिक हस्तक्षेपको कुराहरू भन्थ्यौँ, तर वास्तवमा बाहिर आएपछि देखिँदो रहेछ राजनीतिक हस्तक्षेप त पाइला पाइलामा हुँदो रहेछ, यो महसुस गरियो।
पूर्व सचिव डाक्टर गोविन्द कुसुमले कुर्सीमा रहँदा नबुझेको नेपालको प्रशासन यन्त्र र यसको कार्यशैली अहिले बुझेका छन्। गृह मन्त्रालयको लामो अनुभव सम्हालेका उनले प्रशासन सुधार सुझाव समिति समक्ष सोमबार यसरी मुख खोलेपछि अन्य पूर्व सचिवहरू पनि क्रमशः खुल्दै गएका थिए। त्यस क्रममा अर्का पूर्व सचिव ताना गौतमले पनि मुख खोले। घरेलु शक्तिका कारण नभई बाह्य शक्तिका कारण सरकार परिवर्तन हुने गरेकाले सरकारमा रहेकाहरूले बाह्य शक्तिलाई रिझाउन खोज्दा प्रशासन यन्त्र कसरी जनउत्तरदायी बन्न सकेको छैन भनेर।
सेवाग्राही कमजोर भएको कारणले गर्दाखेरि सेवाग्राहीले जतिसुकै मार परे पनि, त्यहाँ दुराचार भए पनि, अत्याचार भए पनि, भ्रष्टाचार भए पनि सरकारलाई चाहिँ गुणपत्लाले नछुने भयो। बाह्य शक्तिलाई रिझाएर बस्यो भनेदेखि चाहिँ नि सरकार टिकिरहने भयो के।
निजामती प्रशासनमा आफ्नो अधिकार स्थापित गर्ने नाउँमा च्याउसरी उम्रिएका ट्रेड युनियनहरूका कारण कामै गर्न नसकिने अवस्थामा पुगेको मूल्याङ्कन छ। अख्तियार प्रमुखको समेत जिम्मेवारी पूरा गरेका पूर्व सचिव भगवती काफ्लेको।
अहिलेको ट्रेड युनियनले दिएको फिगरलाई मात्र हेर्दाखेरि अब तपाईँको चाहिँ नेपालमा चाहिँ कर्मचारीको सङ्ख्या 70-75 हजार होला इन टोटल, त्यो उसले दिएको नम्बरलाई हेर्ने हो भने चाहिँ 1.5-2 लाख हुन्छ है। भनेपछि एउटाले 10तिर उसले सही गरिराखेको छ, जो सरकार आए पनि म तेरै पार्टीमा छु भनेर उसले देखाउनलाई गरिराखेको छ।
सङ्क्रमणकालीन अवस्थामा सरकार कमजोर अनि कर्मचारी तन्त्र बलियो हुनुपर्नेमा त्यसो हुन नसकेको सबैजसो पूर्व सचिवहरूको बुझाइ छ। राजनीतिक दलहरूले भागभण्डाका लागि मन्त्रालयलाई फुटाएर 26वटा बनाएका छन्, जसलाई घटाएर बढीमा 16वटा बनाउनु पर्ने पूर्व सचिव कुसुमको सुझाव छ।
अर्थको मामिलामा, खर्चको मामिलामा, जनशक्तिको मामिलामा, अरू ओभर एक्सपेन्सेसको मामिलामा, यो सबै विषयमा हेर्दाखेरि हामीले 15-16 भन्दा बढी मन्त्रालय हाम्रो मुलुकको लागि आवश्यक छैन। त्यति गर्न सक्छौँ कि सक्दैनौँ मन्त्रालय।
पदमा रहुन्जेल राजनीतिक औजारका रूपमा काम गर्न बाध्य हुनु परेको पीडा पोख्ने पूर्व सचिवहरूको साझा बुझाइ छ। राजनीतिक हस्तक्षेप जति कम गर्न सक्यो उति नै बढी प्रशासन सुधार हुन सक्छ। क्यामेरा पर्सन लक्ष्मणमान डङ्गोलका साथमा सञ्जीव बगाले, इमेज समाचार, काठमाडौँ।